दर्शकबिन, बिचरी सोझी भुन्टी म्याडमले उनलाई तरकारी र ताजा फलफुल लिएर आउनु भनिसकेपछि उनी बजारतिर निस्केकी थिइन्। निस्किँदा फेरि भूपेन्द्र त एकदम भुन्टीको आवेशमा आएर अब भने भुन्टीलाई म मारेर छोड्छु, उसलाई म क्रूरतापूर्वक हत्या गर्छु, यसले गर्दाखेरि म एकदम तनावमा बस्नु पर्यो, मलाई भुवन दाइले पनि धेरै थर्काउनु भयो, परिवारमा मलाई सबैले तनाव गरे, मेरो सारा सम्पत्ति जति यसलाई दिनुपर्ने भयो भनेर भूपेन्द्र एकदम रिसमा चुर भएका थिए। अब भने सुकुमायाज्यूले सारा सम्पत्ति जति भूपेन्द्र नामको भागको सम्पत्ति जति भुन्टीज्यू मितिनीज्यूलाई पनि दिलाउनु पर्यो भनेर लागि पर्नु भएको थियो। त्यसै कारणमा अब भने वकिल साहबहरूलाई उनले गाउँमा सम्म पठाउनु भएको थियो अनि उहाँको ससुरा बुवाले पनि सारा कुराहरू थाहा पाइसक्नु भयो। अब भने भीम दाइले अनि भुवन दाइले सबैले सबै कुरा थाहा पाइसकेपछि अब भने भुन्टीलाई धेरै गाह्रो हुने भइसकेको छ, किनभने भूपेन्द्रको परिवारले भुन्टीलाई धेरै नराम्रो मानेका छन्। अब भने धेरै सम्पत्ति जति भूपेन्द्रको नामको सम्पत्ति जति दिनुपर्ने भयो भनेर भुन्टीलाई धेरै नराम्रो मान्नु स्वाभाविक कुरो हो। तर भने बजारमा भुन्टीसँग भूपेन्द्रको एक्कासी जम्का भेट भइसकेपछि भूपेन्द्रले भुन्टीलाई त देख्दैनन्, तर भने भुन्टीले भूपेन्द्रलाई देखिसकेपछि कहाँ हिँडेको होला उहाँ एक्कासी यस्तो आपद विपदमा एउटा खुट्टा उचाल्दै एकदम बैशाखी टेकेर भनेर उनी पछि लाउँछिन्। पछि लाग्दा लाग्दा उनी बोल्न खोज्छिन्, उकुस मुकुस गर्छिन्। नभन्दै भूपेन्द्र त एक्कासी एउटा स्कुटरमा ठोक्किएर उनी बैशाखीमा एकदम लड्न पुग्छन्। बैशाखी टेकेर उनी हिँडिरहेका थिए, तर भने उनलाई बचाउन भुन्टीले सहयोग गरेर उनलाई बचाएकी थिइन्। उनी नाइनी भुइँमै लड्थे र फेरि अर्को खुट्टा पनि उनले फ्र्याक्चर गराउँथे। नभन्दै उनले अब भने बालकुमारी र भीम भने भुन्टीको बुवा आमालाई धेरै तनाव दिएको कारणले, अपहरण गरेर रुखमा बाँधेको कारणले उनीहरू जेलमा परिसकेका छन्। भुन्टी भने अहिले धेरै खुसी भएर उनी म्याडमको घरमा काम पाइसकेकी छिन्। हो दर्शकबिन, मास्टरले भने अब भने भुन्टीलाई भेट्न भनेर उनी चोकतिर निस्किएका छन् आफ्नो टोक्ले दाइले भनेर। भुन्टीलाई म नबोलेर भए पनि एकै वचन भए पनि उनीसँग हेर्न मन छ, एकै वचन भए बोलेर भए पनि म फर्किन्छु है त दाइ भनेर भन्दाखेरि हुन्छ हस् त्यसो भए आउनु नि त, त्यो चोकतिर आउनु नि त, हाम्रो घरको नजिकैको चोकमा आउनु नि त, सँगै भेटेर जाऊँ न, बहिनीलाई भेट्न म पनि जानुपर्ने छ भनेर निस्केका थिए। तर भने यतातिर भुन्टीलाई एकाएक भूपेन्द्रसँग भेट भएको र भूपेन्द्रले एकदम बैशाखीले नै भुन्टीलाई हिर्काएर एकदम क्रूरतापूर्वक एकदम नराम्रो व्यवहार गरिरहेको, दुर्व्यवहार गरेको देखिसकेपछि अब भने मास्टरले ती भूपेन्द्रलाई सबक सिकाउनेछन्। को होला यो मान्छे एकाएक भुन्टीलाई यस्तो नराम्रो व्यवहार गर्ने भनेर त्यस्तरी हानेको देखिसकेपछि अब भने मास्टरले ती भूपेन्द्रलाई एकदम नराम्रो मान्नेछन् र एकाएक को रहेछ भनेर चिन्नेछन्। पहिला भुन्टीको भोपो प्रेमी रहेछ, भोपो पहिलाको श्रीमान रहेछ भनेर अहिले याद आइसकेपछि ती मास्टरले पनि भुन्टीलाई धेरै माया गरेर मैले अब भने यिनीसँगै विवाह गर्छु, यिनीसँगै भुन्टी एक्ली भइन्, भुन्टी डिभोर्सपछि यिनलाई म आफ्नो बनाउँछु भनेर सोचिरहेका थिए। तर एक्कासी फेरि भूपेन्द्रको त्यो नराम्रो जालमा परिसकेपछि मास्टर पनि एकदम सक परिरहेका छन्। भूपेन्द्रले एकदम भुन्टीलाई राम्रो व्यवहार गरेर आँखा जुदाए जस्तो गरे पनि एकदम राम्रो भएर भुन्टी हिँडेको देखिसकेपछि उनी खपी नसक्नु भएका छन्। यतातिर सुकुमायाज्यूले भने जसरी भए पनि आफ्नो मेदिनीज्यूलाई न्याय दिलाउनुपर्छ भन्ने लागेका छन्। भूपेन्द्रले अब मैले भुन्टीलाई कुनै पनि हालतमा छोड्दिनँ भनेर त्यस घरबाट उनलाई नराम्रो व्यवहार गर्छु, यसलाई म कुट्छु, पिट्छु, मार्छु भनेर हिँडेका थिए। के अब भूपेन्द्रले भुन्टी राम्री भएर एकदम चिटिक्क परेर ब्युटिफुल भएर हिँडेको देखिसकेपछि उनले माया गर्लान् त? के भुन्टीलाई उनले फेरि स्वीकार्लान् त? उनले माया गर्लान् त? भूपेन्द्रको त्यस्तो बानी छ, पहिलादेखि गाली गर्ने, नराम्रो व्यवहार गर्ने, अन्य स्त्रीहरूसँग लाग्ने, अनि पछि आफ्नो श्रीमती भुन्टीलाई यही है मेरो श्रीमती राम्री असल स्वभावकी भनेर फेरि पिछा पर्ने। के भुन्टीले फेरि पनि आफ्नो श्रीमान भूपेन्द्रलाई फेरि पनि माफ देलिन् त? फेरि पनि भुन्टी र भूपेन्द्रको मिलन होला त? साथीहरू, अब भने भूपेन्द्र जेरीसँग रिसाएर घरबाट झड्केर हिँडेका थिए र भुन्टीलाई पनि त्यसलाई म कुनै पनि हालतमा छोड्दिनँ भनेका थिए। अहिले आएर आँखा जुदाजुद भएर उनले फेरि भूपेन्द्र लोट्दा फेरि उनले बचाएको हुनाले फेरि उनको माया पग्लेला त? साथीहरू, अब भने मास्टरले भुन्टीलाई माया गरेर अब भने आफ्नो बनाउँछु भनेर लागिरहेका छन्। कि मास्टरले भुन्टीलाई बिहे गरेर आफ्नो बनाउलान् कि भूपेन्द्रले नै डिभोर्स नदिएर आफ्नो बनाउलान् त? तपाईँहरूलाई के कस्तो लाग्छ? आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया हामीलाई दिनुहोला भन्दै यसरी विधान चाहन्छु। हस्त, धन्यवाद।